खगेन्द्र सुनारज्यू, दलितका लागि दलित अथवा 30 लाख दलितका लागि लडेको सपुत हुँ भन्थ्यौ आफूलाई र हाम्रो पार्टी नेपाल पनि दर्ता गर्यौ दलितको हक हितका लागि भन्दै, तर अन्तिममा तिमीले त्यो दलितका लागि हक हितका लागि लडेका थियौ नि, त्यो सबै दलितको एजेन्डा मुद्दालाई लगेर रासोपाको केन्द्रीय सदस्यका लागि सीमित अथवा समर्पण गरिदियौ। तिमीलाई कति पनि लाज लागेन? जुन दलितले तिमीलाई विश्वास गरेका थिए नि, अब त्यो विश्वास तिमीले गुमाइसकेका छौ। तिमीलाई थाहा छ, तिम्रा आमा बुवालाई एकचोटि सोध्ने गर। जुन तिमी रासोपाको घन्टी समाउन गएका छौ नि, दलितले मन्दिरका घन्टीहरू छुनै पाउँदैनथे। त्यो मन्दिरको घन्टी छुने अधिकार दिलाउने माओवादी हो। तिमीले बरु एकपटक माओवादीसँग तिम्रा एजेन्डाहरू मिल्थे कि? तिमीले बेला बेला भन्ने पनि गरेका थियौ कि माओवादीसँग एजेन्डा मिल्छ, यदि म त्यतिखेर उमेरको भइदिएको भए म जनयुद्धमा होमिन तयार थिएँ, अब फेरि माओवादीले जनयुद्ध गर्यो भने म होमिन्छु भनेर तिमीले बोलेका वचनहरू पनि खेर गएका छन्। 30 लाख दलित छन् नेपालमा भन्ने गरेका थियौ। ती 30 लाख दलितको मुद्दा, एजेन्डा, भिजन सबै कुरा तिमीले बिर्सिएर केवल एउटा केन्द्रीय सदस्यमा समाहित गरिदियौ। तिम्रो हाम्रो पार्टी नेपालका जुन पार्टीका पदाधिकारीहरू थिए तिनीहरूलाई अलपत्र पारिदियौ। तिमीले आफू चाहिँ केन्द्रीय सदस्यको शपथ खायौ। तिमीलाई मजा लाग्यो होला, तिमी एउटा अवसरवादी रहेछौ भन्ने लाग्यो, तर तिम्रो लागि लडेका केही तिम्रा सहयात्रीहरू अनि तिमीबाट आशा गरेका ती दलितहरूले अब तिमीलाई कसरी विश्वास गर्ने? रवि लामिछाने र बालेनको डिजाइनमा चलेका थियौ भने किन तिमीले दलितका लागि दलित भन्यौ? र तिमीले भन्ने गर्यौ छोराछोरीहरू अमेरिकामा, अस्ट्रेलियामा, बेलायतमा, युकेमा पढाउनेहरूले नेपालमा राजनीति गरेका छन् भनेर। तिमीलाई थाहा छ, रासोपाका सबै प्राय नेताहरूका फ्यामिलीहरू विदेशकै कार्ड होल्डर छन्। मन्दिरका घन्टी तिमीहरूले छुन पाउँथ्यौ दलितले हिजो? मैले दलित भनेर निचो तरिकाले भन्न खोजेको होइन, तर दलितको हक हितको लागि नभई सबै पिछडिएका वर्गहरूको लागि, अल्पसङ्ख्यक र जनजाति, मधेसी, पहाडी, हिमाली सबैको लागि त लडेको एउटा पार्टी हो माओवादी, र अहिले भनौँ नेपाली कम्युनिस्ट पार्टी। त्योसँग चाहिँ तिम्रो मुद्दा मिल्थ्यो, तर तिमी अहिले कहाँ गयौ भनेपछि कागको बथानमा बकुल्लो अथवा बकुल्लाको बथानमा काग बनेर गयौ। अब तिम्रो औचित्य सकिसकेको छ। यो भिडियो सबैले सेयर गर्नुहोला र अब नेपालका दलितहरू 30 लाख 40 लाख भए पनि तपाईँहरू सचेत हुनुहोस् कि तपाईँको नेतृत्व गर्ने मान्छे गलत रहेछ भन्ने कुरो प्रष्ट भइसकेको छ।